नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां च दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवट र सतीले आँखाले देखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैवसङ्गले त्यसै बखतमा रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आए, विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, यस पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै डोलेहरूले पनि यस वनको नाम यो हो, वृक्षको नाम हो भनेर बताउँदै बताउँदै जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन तलाउ भएको स्थानमा पुग्दा साँझ पऱ्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते। थाकेको हुनाले बुसुको निदा। त्यही बेलामा श्री महादेवको श्रापले चोरहरू आए। गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागेन। डोलेहरूले भने, हे गोमा नरहु, थाकेको हुनाले हामी पनि साह्रै निन्द्रा परेछ, यस्तो नजाने नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रो मातापितालाई के भनौँला, अब तिमीले जसो भन्दैछौ उसै भन्दैछौ। गोमा भन्दैछन्, हे मा भारवाहक हो, अब तिमीहरू यहाँबाट फर्क, तिमीहरूलाई लगेर मैले के खानिदिउँला, म समाचार मेरा मातापितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरूले हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाएको फलफुल खाँदै त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। त्यहाँ गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्तै भोक लाग्यो, अब हिँड्न नसक्ने भएँ, के गरौँ भनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई साह्रै दया लागेर गोमालाई काखमा राखी स्नेहपूर्वक भने, स्त्री, अब फलफुल केही पनि पाइन, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा तिमीलाई के खान दिउँ, त्यहाँबाट अलि पर गएर फलफुल पनि पाइन्छ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्वच्छतामा हिँडाइ लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर अनि पानी पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याएर अनि त्यो एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो कसेङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराले जालो मिल्काई कसेङ्गर बढारिन्।
बढारिन घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःख कष्टको समुद्रमा डुबिरहन्। यस दिन एक दिन शिवशर्मा ब्राह्मणले आफ्नै पत्नी गोमासित भने, स्त्री त गर्भिणी भइस, अब आफ्नो घरमा सम्पत्ति छैन, गर्भधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोई कराई मात्र नरहेस् भने आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भने, स्वामी मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका, मेरा स्त्री जातिले म के गर्नेछु, के खाने, मलाई यहाँ को देला, विशेष तपाईँ वृद्ध भएकाले म कसरी पठाउँ, यजमानहरू कहाँ गई जे मिलेको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनी शिवशर्मा भन्नुहुन्छ। हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म त गर्नै पर्छ। म एक महिनामा आइपुग्नेछु। मसम्म खाना नपुगे चन्द्रज्योति नगरका यजमान कहाँ छन्, तिनीहरूका घर गई भिक्षा मागेर खाएस् भनी बुझाएर यति शिवशर्मा स्वामीले भनेपछि गोमाले मन्जुर गरेन। अनि शिवशर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगेर त्यहाँ वृद्ध अवस्थामा भएका दुई पदेमा आश्रममा पुगेर त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेको केही शिवशर्माले गङ्गा स्नान गरेर त्यो वृद्ध दम्पति कहाँ मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। ती शिवशर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिवशर्मा भने, चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हो, घरमा पत्नी गर्भवती हुनाले गर्भधानको कर्म गर्न भनी भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले जडी फल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको आगो भाँची शिवशर्मा रुखबाट लडेर मरे। ती शिवशर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पर्वत पुगे। पार्वतीले महादेव आएको देखेर सुनको कमण्डलले पाउ धोई भित्र लगेर बसालेर भनिन्, हे ईश्वर, लोग्ने मानिस पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सने रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ, आउनुभयो। हेर सुखमा बसेकी, हरे सुखमा बसेकी गोमालाई कलछल बलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई यस्तो अवस्थामा एक्लै मिल्काएर आउनुभयो, अब त्यो के गरेर खाली। यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्छ, सेवक र भक्त भन्दामा पनि पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन बितेर पनि घर फर्किन। गोमा अनेक दुःख पाई चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर मागेर ल्याई गर्भधान कर्म गराइन्। मास पूर्ण भएर सबै राजलक्षणले युक्त छोरा जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर हेर्दा नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ, राजा पनि हुन सक्दछ, तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनेर गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकहरूले गोमालाई अर्काको ढिकी जाँतो गरी धागो कातेर पालन गरी नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले पनि जहिले पनि सुनिरहन्थे। ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्ना छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भने, हे यजमान हो, मेरो छोरो नवराज आफ्नो साथीहरूसँग खेलेर घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनु पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो नमिठो पनि भन्दैन, जे दिए खान्छ, नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, यजमानहरूको दयाले एक दुई छाक चलाइरहेको छु। यसको चुडाकर्म व्रतबन्ध आदि कसरी गरिदियो भन्ने चिन्ता लागिरहेछ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जे जति सकेको दियो। गोमाले सम्पूर्ण सामग्री तयार गरेर ब्राह्मणहरू डाकेर नवराजको चुडाकर्म व्रतबन्ध गराइन् अनि वेद पुराण आदि दीक्षा दिलाइन्। एक दिन नवराजले चालचलनको प्रसन्न भएका यजमानले स्वयं गोमा कहाँ गएर भने, ए गोमा, नवराजको विवाह गर्ने भए वरपुणकी अग्निस्वामीकी कन्या चन्द्रावती छिन्, तिनीसित गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दैछन्, हे यजमान हो, मेरो छोरोको कमाइ छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जो चाहेको सामग्री हामी दिन्छौँ, के कति चाहिन्छ? यजमानहरूले भनेपछि गोमा भन्दछ, यजमान हो, हामीहरू निर्धन भनेर जानेर तिमीहरूको यस्तो दया छ, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री तयार गरी जे जे चाहेको थियो मागिन्, यजमानहरूले दिए। अनि असल दिनमा लग्न ठहराई ब्राह्मणहरूको मर्यादाले वरुणपुरकी अग्निस्वामीकी कन्या चन्द्रावतीको र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले सोधे, हे नवराज, आजसम्म तिमीलाई हामीले नवराज ब्राह्मण भन्दैथ्यौँ, अबदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिम्रो नाम के हो, तिमी कसका छोरा हौ, हामीलाई भन। यति आफ्नो मित्रहरूले भनेको सुनि नवराज भन्दछ, केही उत्तर दिन नसकी घर आएर माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको कुरा सुनि सुन्नसाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बगाई भने, हे नवराज, तेरा पिताको नाम हो शिव शर्मा। त गर्भमा छँदै भिक्षा माग्न गएका, परदेश गएका आजसम्म फर्केनन्, कतै काहीँ कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिनँ। यति गोमाले भनेको सुनि नवराज भन्छन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, म कहाँ बसेका रहेछन् गई विचार गरी आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दैछ, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेको थिएँ। अब तैँले पनि छाडेर गएपछि म कसको आधारले बाँच्ने? फेरि तँ गएपछि तेरा पत्नी चन्द्रावती पनि माइत जानेछ। यसकारण कहीँ पनि जाने मन नगर, जान्छु नभन। गोमाले भनेको वचन सुनि नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृ उद्धार समो नहि, पितृ उद्धारं न कुरुते स्वयं च सुखमिच्छति सयाति नरकम घोरम यावत् चन्द्रार्कमोदिन। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुखमा भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अत म गर्भमा छँदै गएका मेरा पिता यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसके कि जीवित छन्? यसको विचार गरी मैले नगरे कसले गर्नेछ? मरेका भए निश्चय गरी आउनेछु, आउला बाँचेका भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके म जन्मेको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनेर गोमा भन्दैछिन्, हे पुत्र, त धन्य रहेछ, तेरा पिता मरेको भए बाँचेको भए चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी श्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ अत्यन्तै वृद्ध भइसकेका ब्राह्मण ब्राह्मणलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धहरूले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनेर घर छोडी यहाँ झुपडी बनाएर बसेका छौँ। तिम्रो को कहाँ हौ, के कामले आयो? तिनको यस्तो कुरा सुनि नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हो। म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरिनन्, तिनको खबर गर्न हिँडेको तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका ती चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहीँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यसै वृक्षमा चढेका थिए। दैवसङ्गले वृक्षको हाँगो भाँचियो, वृक्षबाट लडेर मरे। हाडखोर त अझसम्म त्यहीँ होला, गएर हेर त। यति वृद्ध ब्राह्मणको भनेको सुनि नवराज रुखमुनि हेर्न जाँदा त्यहाँ आफ्ना पिताको हाडमा खोर देखेर, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएर मेरै मुखै देख्न नपाई यस्ता स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य भय धारण गरी हाडखोर बटुली गङ्गामा लगेर ब्राह्मणको मर्यादाले दशगात्र क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण म कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां शिव शर्मा परलोक गमन नाम द्वाविंशोऽध्यायः। आदरणीय भक्तजन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु पर्जन्यं पृथिवी सस्यशालिनी दशुध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पौत्रिणं सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखचार्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां तमपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृह्णां परमेश्वर। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी दिव्यै नमः।